माथि हुन्छ जस्तो लाग्दैन, कुनै फरक पर्छ जस्तो लाग्दैन। त्यो पनि अब हेर्न बाँकी छ, 2, 4, 8, 10 भित्रमा यो सबै चिज देखिहाल्छ। मैले यहाँ भनेको छु यो हुन्छ कि हुन्न, मैले यहाँबाट बोलेको कुरा अहिलेसम्म त्यति फेल खाएको छैन, तर यसमा पनि फेल खान्छ जस्तो मलाई लाग्दैन।
प्रचण्डले नेतृत्व हस्तान्तरण गर्नुहुन्छ काङ्ग्रेसलाई?
इमान्दारीपूर्वक गर्नुहुन्छ उहाँले।
यसमा अलिकति स्पष्ट भएन, जस्तै अब दोस्रो चरणको निर्वाचन अब कस्तो समीकरण, कस्तो सरकारले, अब यही सरकारले गर्छ कि अथवा चेन्ज हुन्छ, त्यो सम्भावना के देख्नु भएको छ?
होइन, पहिलो चरणको नेतृत्व चाहिँ नि यो माओवादीको नेतृत्वले गर्यो, दोस्रो चरणको नेतृत्व नेपाली काङ्ग्रेसको नेतृत्वमा हुन्छ भन्ने लाग्दछ। जहाँसम्म बजेटको कुरा हो, एउटा बजेट चाहिँ नि अब फुल फ्लेजको चाहिँ नि बजेट प्रतिपक्षले ल्याउनु हुन्न, त्यसले चाहिँ निर्वाचनमा प्रभाव पार्छ भनेका कारणले अब प्रतिपक्षले धेरै कुरा भनेको कुरा मानेर भए पनि, सेक्रिफाइस गरेर भए पनि प्रतिपक्षलाई जति बढी फाइदा होस् तर राष्ट्रलाई त्योभन्दा बढी फाइदा भइने भएको हुनाले त्यसमा के छ भनेदेखि सरकारले त्यो भूमिका खेलिरहेको छ। जस्तो निर्वाचन गरिसकेपछि एकैपटक मतगणना गर्नुपर्छ भन्ने कुरा भयो, प्रतिपक्षले होइन पहिले गर्नुपर्छ भन्यो, ठिक छ गनौँ भन्ने कुरा भयो। अलिकता जस्तो प्रतिपक्षले मत बढी ल्याएको छ त्यसले दोस्रो चुनावमा प्रभाव पर्छ भन्ने छ भने पर्छ भने परोस्, प्रतिपक्षले नै बढी ल्याउँछ भने पनि केही फरक पर्दैन, तर राष्ट्रले त निकास पाउने हो नि। त्यो सेक्रिफाइस सत्ता पक्षले गरेको छ। त्यसकारणले निर्वाचन भन्दा अगाडि फुल फ्लेजको बजेट ल्याउन पाइन्न भनिसकेपछि त्यही कारणले निर्वाचन हुन नदिने स्थिति बन्छ भने बरु काम चलाउ मात्रै बजेट ल्याउने, सैद्धान्तिक बजेट मात्रै ल्याएर भए पनि निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने सरकारले त्यो नीति लिएको छ। सायद अब त्यही अनुसार अगाडि बढ्छ भन्ने लाग्छ।
यति हो ल।
जस्तो कि थारूहट आन्दोलन र मधेस आन्दोलनलाई राजनैतिक आन्दोलनको रूपमा लिएर पन्छ्याउने कोसिस मन्त्री परिषदबाट भइराखेको छ। माओवादी पार्टीले यसलाई कसरी हेरिराखेको छ?
अब त्यसको गम्भीर रूपमा अध्ययन भइरहेको छ। अब त्यो राजनीतिक प्रकारको घटनाक्रम कति हो र त्यसमा अपराधी खालको घटनाक्रम कति हो त्यसको गम्भीर रूपमा चाहिँ छानबिन अनुसन्धान भइरहेको छ। त्यसअनुसार त्यो प्रक्रियागत रूपमा अगाडि बढिरहेको छ, त्यसको अध्ययन अनुसन्धान चल्दैछ। त्यो सामान्य कुरा नभएको कारणले त्यो चाहिँ गम्भीर रूपमा चाहिँ यसमा अध्ययन अनुसन्धान भएर त्यसको किनारा लाग्छ।
यो दोस्रो चरणको।
माओवादी सोचेभन्दा बढी सिट ल्यायो अरे भन्छन् नि, के छ? माओवादी सोचेभन्दा बढी सिट ल्याएको यसपालि चुनावमा यति कल्पना गरेको थिएन अरे।
होइन होइन, बिल्कुल गलत कुरा हो। माओवादी तपाईँले हेर्नुहुन्छ भने जस्तो काठमाडौँ उपत्यकामा जस्तो माओवादीले आफ्नै कार्यकर्ताले पनि भोट हाल्यो यति योभन्दा बढी आउँथ्यो, कार्यकर्ताले कि पार्टी सदस्यले मात्रै भोट हालेको भने त्यति भोट आउँथ्यो, किन आएन यो अध्ययनको विषय हो। अब दोस्रो कुरा गोर्खामा त मैले अगाडि भनिसकेँ, माओवादी चारवटा पार्टी छ, विप्लवको पार्टी, वैद्यको पार्टी, अनि बाबुरामको पार्टी र माओवादी केन्द्र प्रचण्डजीले नेतृत्व गरेको पार्टी, चारवटा पार्टी छ।
छुट्टिसके।
अब जस्तो कि एमाले फुट्दाखेरि यो वामदेवज्यू फुट्दाखेरि एमालेलाई पनि धेरै नोक्सान भएको थियो, काङ्ग्रेसको देउबाजी फुट्दाखेरि पनि दुईवटा हुँदा पनि धेरै नोक्सान भएको थियो। माओवादी त चाँडो चाँडो भएको छ, तर पनि सिट त ल्याउँछ। यसलाई त मान्छेले त के भनिरहेको थियो भनेदेखि यो त पाँचौँ छैटौँमा पुग्छ कि भन्ने कल्पना, त्यो त हुँदैन भन्ने हामीलाई लागेको थियो। यो कुरा त यो मानिसहरूको मूल्याङ्कन, मिडियाका साथीहरूको मूल्याङ्कन पनि यो त गलत साबितै भयो। माओवादी पनि एउटा शक्ति हो, चारवटा माओवादी भएर पनि एक्लै त्यत्रो सिट ल्याउँछ भनेपछि सम्पूर्ण माओवादी मिल्यो भने के होला भन्ने त तपाईँहरूले पनि अध्ययन गर्नुहोला। तर मैले के भन्न चाहन्छु भने मैले अगाडि भनिसकेँ कि माओवादी यसै हराएर जाने चिज होइन। अब मैले भनिसकेँ कि यो चुनावमा अलिकता हामीले सिट ल्याउने भन्दा पनि यो संविधान कसरी कार्यान्वयन गर्ने भन्ने विषय नै प्रधान विषय रहेको कारणले, र अर्को कुरा के छ भने जनतालाई पनि हामीले राम्रोसँग बुझाउन सकेनौँ। क्रमशः जनताहरूले यो उपलब्धि, यो परिवर्तन कसरी आयो, के कारणले आयो भन्ने कुरा क्रमशः बुझ्ने स्थिति रहेको कारणले गर्दा अब क्रमशः यसको रिजल्ट देखिँदै जान्छ।
Thank you so much, thank you so much.
धन्यवाद।
यहाँ एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस्, आज बस्नै पर्छ। म आज एकदम छोटो मिठो गर्छु, सबैजना बस्नु, लामो नगरौँ होइन, इस्युमा जाउँ। अब पहिलो चरणको निर्वाचनको एमालेले समीक्षा कसरी गर्यो? तपाईँ अब एमालेको प्रभावशाली नेता, दोस्रो चरणको निर्वाचन हुने सम्भावना कतिको देख्नुहुन्छ मधेसमा? तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। र तेस्रो कुरा, अहिलेको अवस्थामा सरकार परिवर्तन एमाले कसलाई अगाडि सार्छ प्रधानमन्त्री? ठ्याक्कै भन्नुहोस् त, तपाईँले बोलेको कुरो पुरा हुन्छ। रघुवीर महासेठ आज घोषणा गरिदिनु।
क्लबका अध्यक्ष महोदय, वक्ता, मलाई मनपर्ने मित्रहरू र पत्रकार मित्रहरूलाई मेरो नमस्कार। म पनि एकदमै छोटो बोल्न गइरहेको छु। मैले भर्खर रायमाझीजी बोल्दा बोल्दै म आइपुगेको छु। उहाँको कुरा ठिक छ, माओवादी केन्द्रले जो बोल्छ त्यो गर्छ, त्यो कुरा वास्तवमा ठिक छ।
भन है नवीन।
यदि त्यो नगरेको भए त उहाँको पार्टी आज चार टुक्रा हुने नै थिएन, त्यो गरेरै चाहिँ चार टुक्रा भएको हो। र हिजो हाम्रो प्रचण्डजीले भरतपुरमा बोल्नु भएको छ, काङ्ग्रेस जित्दा मै जितेको छु। यो पनि जे भनेछ त्यो गरेछ र त्यही उहाँले बोल्नु भएको छ। स्वाभाविक काङ्ग्रेस र माओवादी केन्द्रलाई यतिखेर छुट्याउन गाह्रो छ। प्रचण्डजीको मनस्थिति भनौँ या माओवादी केन्द्रकै मनस्थिति, आज काङ्ग्रेस जित्दा मै जितेछु भनिरहनु भएको छ। भोलि हुन सक्छ, भोलि यसमा हामी आश्चर्य पनि मान्दैनौँ जब हामी सुन्छौँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको पार्टीगत एकताको वार्ता सुरु हुन गइरहेको छ।
रामर बाह्र एमाले पनि।
त्यो पनि अनौठो कुरा हुँदैन। अब म विषय प्रवेश गर्न चाहन्छु। अहिले दुईटा कुरा छ। सबभन्दा पहिला सत्ता पक्ष इमान्दार भइदिएन र मधेसी मोर्चा यदि अहिले कायम छ भने, यो हाम्रो महेन्द्रजीलाई थाहा होला, यदि कायम छ भने मधेसी मोर्चाको काँधमा राखेर जुन सुरुदेखि सत्तापक्ष बन्दुक चलाइरहेको छ त्यो कुरो मधेसी मोर्चाका साथीहरूले बुझ्न सक्नु भएको छैन। हिजो प्रधानमन्त्रीजीले एमाले लगायत प्रमुख पार्टीहरूलाई बोलाएर संविधान संशोधनमा जुन कुराहरू ल्याउनु भएको छ त्यो कुरा गर्नुभयो। म एउटा कुरा सोध्न चाहन्छु मित्रहरूलाई, चुनाव स्थगित गरेको अर्थात् वैशाख 31 गते तीनटा प्रदेशको भयो र ज्येष्ठ 31 गते चारटा प्रदेशको हुन गइरहेको छ। यो बीचको एक महिनाको ग्यापमा उहाँहरू सुतेर किन बस्नुभयो? अहिले आएर 8 गते अब फेरि यो वार्ता सुरु गर्ने रे, त्यसपछि निर्णयको लागि संसदमा पेश गर्ने रे। अब मान्नुहोस् यो प्रक्रिया 10 गतेसम्म पनि भयो भने तपाईँ कहिले सम्पूर्ण मधेसमा सङ्ख्या बढाउन सक्नुहुन्छ? यो 5-7 दिनमा त बढ्दैन होला। होमवर्क भइरहेको होला, होमवर्कमा सत्ता पक्षले आफूले जित्ने जित्ने ठाउँहरूलाई बनाएर राखे होलान्। ल भोलि प्रतिपक्षलाई माइनस गरेर पनि अगाडि आयो भने पनि ल जबरजस्ती तपाईँ गर्नुहुन्छ अरे, त्यो पनि हुन्छ, अहिले भइ नै रहेको छ। तर यो 7 दिनभित्रमा 10 देखि 17 गते, 17 गते 18 गते, बढीमा 19 गते फेरि नोमिनेसनको कुरा हुन्छ। अब तपाईँ यो 7-7 दिनमा के के गर्न सक्नुहुन्छ? सङ्ख्या बढाउन सक्नुहुन्छ? सीमाङ्कन सङ्ख्याको जुन बढाउनुहुन्छ त्यसको सीमाङ्कन छुट्याउनु पर्यो, त्यसको स्ट्रक्चर बनाउनु पर्यो। भने पछाडि उहाँहरूले मधेसी मोर्चालाई प्रयोग मात्रै गरिरहनु भएको छ। उहाँहरूको प्रयोग गर्ने तरिका के हो भनेदेखि त्यो मैले उहाँहरूलाई भन्नु पर्दैन, किनकि उहाँहरू सेल्फ डिसिजन लिन पनि सकिरहनु भएको छैन। मधेसी मोर्चाका साथीहरू कहीँबाट गाइडेन्स आउँछ, निर्देशन आउँछ, उहाँहरू त्यही निर्देशन अनुसार अगाडि बढ्नुहुन्छ महेन्द्रजीहरू। सवाल के छ भनेदेखि महेन्द्रजीहरूले अर्थात् मधेसी मोर्चाले यो कुरो जुन अहिले दबावमूलक तरिकाले फेरि पनि म चुनावमा भाग लिन्न भनिरहनु भएको छ, यदि उहाँहरूले प्रधानमन्त्रीजीलाई घेरेर लौ यो समस्या समाधान भएन भने हामी भाग लिँदैनौँ, त यो एक महिनाको बिचमा धेरै कुरा हुन सक्थ्यो। तपाईँले यो बलियो प्रतिपक्षलाई सोझै माइनस गरेर हुन्छ? आजसम्म प्रमुख पक्ष उहाँहरूले के कुरामा सल्लाह गर्नुभएछ? संविधान संशोधन गर्दा पनि सल्लाह गर्नु भएन, दर्ता गर्दा पनि संविधान संशोधन गर्नु भएन। अब संविधान संशोधनभित्रको कुराहरू ठिक छ बेठिक छैन त्यो म आज चर्चा गर्न चाहन्न। म सत्तापक्षको नियतै खराब हेर्छु। हेर्नुहोस्, उहाँहरू कुनै पनि हालतमा मधेसी मोर्चालाई चुनावमा आउन नदिने वातावरण बनाइरहनु भएको छ। किन बनाइरहनु भएको छ भने आगामी चुनावमा मधेसी मोर्चा चुनावमा आएन भने यो फाइदा कसलाई हुन्छ? सत्तापक्षलाई हुन्छ, काङ्ग्रेसलाई हुन्छ, ठाउँ ठाउँमा कुनै माओवादीलाई हुन सक्छ। हुन त माओवादीलाई के होला, तर पनि सत्तापक्ष त उहाँहरू हुनुहुन्छ। र अहिले सत्तापक्षको एउटै उद्देश्य छ, कुनै न कुनै बहानामा मधेसी मोर्चालाई चुनावभन्दा बाहिर राख्ने, र यो उहाँहरूको भोट स्वाभाविक छ। जुन प्रकारले सत्तापक्षले नेपाली मतलब नेपालभरि नै एमालेलाई मधेस विरोधीको रूपमा चित्रण गर्नु भएको छ उहाँहरूले, त्यो कारणले भोलि मधेसीहरूले भोट दिँदैन र त्यो भोट हामीलाई आउँछ र त्यहाँ पनि एमालेलाई साफ गर्छु भनेर जुन सोचको साथ षड्यन्त्रमूलक तरिकाले उहाँहरूले जुन कुराहरू गरिरहनु भएको छ त्यसमा उहाँहरूको इमान्दारिता देखिएन। त्यस कारणले म मधेसी मोर्चाका साथीहरूलाई भन्छु, तपाईँहरू चुनावमा आउनुहोस्। अहिले जुन सीमाङ्कन अर्थात् जुन नगरपालिका गाउँपालिकाहरू बनाइएको छ यो नेपालभित्रै हो। 5 साल हेरौँ, यो चुनाव पछाडि मिलेन भने